हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। आज भने चाहिँ म कौसीमा आएको छु है, माथि छतमा आएको छु। र छतमा चाहिँ अलिकति यो के गर्ने भने साथीहरू, यो फुलहरू चाहिँ गोडमेलको कार्यक्रम रहेको छ साथीहरू। आज धेरै दिन पछाडि चाहिँ म फुलहरू गोड्न लागिरहेको छु, त्यसकारण तपाईँहरूले हेर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूलाई चाहिँ म फुलहरू गोडेको देखाउन चाहन्छु ल साथीहरू। ल हेर्नु न साथीहरू, यो आज चाहिँ यसो फुलहरूमा यत्रो हेर्नु त साह्रै झार सबै छ, झारमा सबै केलाएर टक्कसँगले तपाईँलाई देखाउन चाहन्छु ल साथीहरू। जतिजना साथीहरू छ त्यस्तै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई चाहिँ घिउकुमारी चाहिएको छ भने त साथीहरू कति धेरै छ है साथीहरू, यत्रो छ घिउकुमारी, तपाईँहरूले हेर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ घिउकुमारी चाहिँ तपाईँको लागि है साथीहरू। अनि यतापट्टि पनि साथीहरू हेर्नु त, यतापट्टि पनि झार केलाउनु पर्ने छ साथीहरू है। त्यसकारण चाहिँ आज तपाईँको लागि चाहिँ म देखाउन चाहन्छु ल साथीहरू। र आज जो गोड्ने कार्यक्रम रहेको छ है साथीहरू, म यतादेखि नै सुरु गरेँ ल साथीहरू, टक्कसँगले। र यतापट्टि पनि छ साथीहरू, हेर्नु त। आज चाहिँ फुल गोड्ने कार्यक्रम रहेको छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ भने खासै फुल त राम्रो छैन कि साथीहरू, यसरी सबै झारहरू आएको छ नि त साथीहरू। त्यही भएर पनि आज चाहिँ म फुलहरू गोड्दैछु साथीहरू, तपाईँलाई हेर्न सक्नुहुन्छ है। छतमा कति धेरै फुलहरू त छ साथीहरू, गमला त खासै छैन, र पनि फुलहरू गोड्नुपर्ने छ साथीहरू। तपाईँको लागि चाहिँ म देखाइरहेको छु साथीहरू। कति धेरै, कति छिटो झार पलाउँछ पलाउँछ साथीहरू, हेर्नु। यहाँ पनि छ साथीहरू है। यो चाहिँ छतमा रहेको छ हाम्रो चाहिँ, विशेष गरेर छतमा रहेको छ साथीहरू। त्यहाँ त यो साना साना सबै बिरुवाहरू हो कि साथीहरू। त्यसै गरेर यतापट्टि पनि देख्न सक्नुहुन्छ ल साथीहरू, यतापट्टि पनि गोड्नै पर्यो साथीहरू, के गर्नु गाह्रो छ हौ। यो चाहिँ यस्तो फुल छ है साथीहरू, यस्तो रातो फुल छ क्या साथीहरू। यो चाहिँ त्यस्तो धेरै फुल त छैन साथीहरू होइन, र पनि झार उम्रेपछि त गोड्नु पनि। यो चाहिँ हेर्नु साथीहरू, सिन चाहिँ कति राम्रो देखिन्छ कि, तर यो पनि झारै हो नि त, अनि यसलाई पनि उखाल्नै पर्यो साथीहरू, गाह्रो छ है। हेर्नु न साथीहरू, कति धेरै फोहोर मैला त कति धेरै छ साथीहरू। अस्ति मल लगाइदिएको थिएँ साथीहरू, त्यही भएर पनि एकदमै झार चाहिँ उम्रेछ साथीहरू। आज चाहिँ गोडमेलको कार्यक्रम रहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ है। खासै फुल त छैन कि साथीहरू, र पनि यसो गोडमेल कार्यक्रम गर्नु पर्यो नि त होइन साथीहरू। हेर्नु न साथीहरू, यो चाहिँ लक्की ब्याम्बो है साथीहरू, तपाईँलाई म देखाइरहेको छु नि लक्की ब्याम्बो भनेर, लक्की ब्याम्बो रहेको छ साथीहरू, देख्न सक्नुहुनेछ है। कति धेरै छ साथीहरू, गोडमेलको कार्यक्रम रहेको छ है साथीहरू। खासै राम्रो त गोड्न आउँदैन साथीहरू, यसो झारहरू बर्खा लागेको छ, गर्मी त्यस्तै छ, त्यही भएर पनि हल्का चाहिँ गोडमेल गर्नुपर्ने छ साथीहरू। यो हेर्नु साथीहरू, घामले यस्तो ओइलाइन्छ, झापामा यस्तो घाम छ साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नु त, सब घामले पुरै ओइलाइदिएको छ घामले, सबै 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 ओइलाइदिएको छ हौ साथीहरू। देख्नुहुन्छ नि साथीहरू, यतापट्टि पनि झापामा यति घाम छ नि साथीहरू, बाफ्रे कुरै नगर्ने साथीहरू है, त्यस्तो घाम छ, त्यही भएर पनि सब फुलहरू चाहिँ ओइलाइदिएको छ क्या साथीहरू। सब आज चाहिँ गोडमेल कार्यक्रम छ रहेछ। यसको बिरुवा चाहियो भने चाहिँ सम्पर्क राख्नु होला साथीहरू। यो चाहिँ सब्जी पनि खाँदो रहेछ क्या साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ धेरै बिरुवा छ साथीहरू, कसैलाई चाहियो भने यो के भन्छ साथी तपाईँहरूकोतिर चाहिँ देख्न सक्नुहुन्छ साथी। यसको त यताभरि बिरुवै बिरुवा छ भने यतापट्टि चाहिँ यता पनि बिरुवा छ, कति धेरै बिरुवा छ। यो के भन्छ साथीहरू, तपाईँलाई नाम छ भने थाहा पाउनुहुन्छ। यसको चाहिँ यतापट्टि छ क्या साथीहरू, ठुलो उतापट्टि देख्न सक्नुहुन्छ। ल साथीहरू, आज चाहिँ गोडमेलको कार्यक्रम रहेको छ साथीहरू। कति छ झार त साथी। है साथीहरू, त्यस्तै गरेर यतापट्टि पनि कति छ कति छ साथी? ल साथीहरू, यो चाहिँ तपाईँलाई थाहा छ होला है, स्नेक प्लान्ट भन्छ साथीहरू। स्नेक प्लान्ट पनि छ साथी, यसको बिरुवा चाहियो भने सम्पर्क राख्नु होला। त्यसै गरेर चाहिँ विशेष गरेर चाहिँ हाम्रोमा चाहिँ साथीहरू यो औषधि हुन्छ नि त साथीहरू, यो घिउकुमारी चाहिँ अलिक घिउकुमारी चाहिँ बेसी रोपेको छ क्या साथीहरू। हामी बिहान बेलुका खान्छौँ नि त, अनि अनुहारमा लगाउँदा पनि हुन्छ, फेसमा लगाउँदा पनि राम्रो देखिन्छ होइन साथीहरू। त्यही भएर पनि तपाईँहरू चाहिँ है साथीहरू, त्यो साह्रो कति धेरै छ साथीहरू, फोहोर फोहोरै फोहोर छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ नि। टक्कसँगले सबै झारहरू छोरा छैन साथीहरू। है साथीहरू, तपाईँ देखिराख्नु भएको छ नि, यो घिउकुमारी हो साथीहरू। घिउकुमारीको चाहिँ कति धेरै छ साथीहरू, हेर्नु त। अघि मैले भने साथी, यो चाहिँ के हो साथीहरू तपाईँलाई थाहा छ? यसो त सब्जी पनि खाँदो रहेछ है साथीहरू, सब्जी खाएको पनि देख्थेँ। यतापट्टि त सबै मरेछ पनि, यो त सब मरेछ त साथीहरू। यसको त फ्यालिदिइहाल्नुपर्छ साथीहरू, मरेको कुरा त राख्नु हुँदैन नि होइन। यसको चाहिँ टक्कसँग यो चाहिँ साथीहरू पेपरनी मेलन भन्छ है साथीहरू। आज चाहिँ यसो गोडमेलको कार्यक्रम छ साथीहरू। यो पनि खोइ सजावट फुल मात्रै छ बेसी साथीहरू। हाम्रो घरमा त त्यस्तो फुल्ने भन्दा नि साथीहरू सजाउने हुन्छ नि, इन्डोर प्लान्टहरू मात्रै रोपेको छ है साथीहरू। यो चाहिँ घिउकुमारी देखिरहनु भयो, तपाईँहरूको लागि फेसमा लगाउँदा पनि हुन्छ, खाँदा पनि हुन्छ होइन साथीहरू। त्यस्तै गरेर तपाईँले चाहिँ एकदमै धेरै छ क्या साथीहरू, घिउकुमारी त यति धेरै छ नि साथीहरू, कति धेरै छ। तपाईँलाई चाहियो भने चाहिँ, घिउकुमारी चाहियो भने चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ है साथीहरू। त्यसै गरी यहाँ तुलसी पनि छ साथीहरू, देख्नुभयो साथीहरू। तुलसी चाहिँ यो चाहिँ के खालको सेतो खालको फुल छ है साथीहरू, के भन्छ यसलाई नाम त फुल, मलाई फुलको नाम चाहिँ केही आउँदैन है साथीहरू। यो छ, यो साथीहरू, यो के थाहा छ साथीहरू? यो तपाईँको लागि त्यो पनि छ साथीहरू। यहाँ त झार कति धेरै छ है सर। हेर्नु साथीहरू, आमा झार त कति हो कति। ल हेर्नु त साथीहरू, यस्तो सफा बनाइदिएँ मैले, हेर्नु त, तपाईँले देख्न सक्नुहुन्छ, यस्तो क्लियर बनाइदिएको छु मैले, गोडगाड गरेर हेर्नु त कस्तो राम्रो बनाइदिएको छु है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि देख्न सक्नुहुन्छ नि त साथीहरू, सब गोडेर यति राम्रो बनाइदिएको छु नि साथीहरू, चिटिक्कको बनाइदिएको गोडेर, तपाईँले देख्न सक्नुहुन्छ भने। यतापट्टि त तपाईँलाई भनिहालेँ, घिउकुमारी रहेको छ साथीहरू। आज एकदमै गोडगाडको कार्यक्रम रहेको छ, सब गोडेर एकदमै क्लियर बनाइदिएको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। म फोहोर हेर्नु त यत्रो फोहोर निक्ल्यो साथीहरू, यसलाई चाहिँ म फोहोरलाई फ्याँक्नु पऱ्यो होला साथीहरू, यत्रो फोहोर छ साथीहरू त। यसलाई मैले अब भने चाहिँ चिटिक्कको गोडगाड गर्दै चाहिँ चिटिक्कको बनाइदिइसकेको छु साथीहरू। त्यस्तै गरेर चाहिँ यतापट्टि पनि हेर्नु साथी, सानो ड्रागन फ्रुट रोपेको छ। यो चाहिँ साथीहरू है खोर्सानी रहेको छ साथीहरू। यतापट्टि चाहिँ एकदमै खोर्सानी पाएको छैन साथी, कति धेरै छ खोर्सानी, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। यतापट्टि पनि खोर्सानी छ साथीहरू। त्यस्तै गरेर यो चिन्नुभयो साथीहरू, यो के को बिरुवा थाहा छ साथीहरू? यो चाहिँ हेर्नु साथीहरू, बदाम रहेको छ साथीहरू। इस, बदाम देख्नुहुन्छ नि साथीहरू, बदाम फलेको पनि छ साथीहरू नि त, बदामको बिरुवा पनि छ साथीहरू हाम्रोमा त, तपाईँले देख्न सक्नुहुन्छ है। हेर्नु त, त्यत्रो बोट छ, फल्नु चाहिँ फलेको छैन साथीहरू। न बदामको सानो सानो भर्खर फल्दैछ साथीहरू बदाम चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर चाहिँ गोडगाडको कार्यक्रम रहेको छ साथीहरू, खोर्सानी रहेको छ साथीहरू। र यतापट्टि चाहिँ फोहोर पनि छ साथीहरू, फोहोर पनि फालिदिनु पर्ने छ साथी। ल है साथीहरू, आज चाहिँ ल अब भने चाहिँ मेरो काम सिद्धियो है साथीहरू, आजको लागि चाहिँ सिद्धियो साथीहरू।
यसो फुर्सदको बेलामा साथीहरू है, गोडगाडको कार्यक्रम पनि गर्नुपर्ने रहेछ साथीहरू। त्यही भएर पनि आजको मेरो काम सकियो। लगभग यतिखेर चाहिँ 6 भइसकेको छ बेलुकाको साथीहरू। र यसो शीतलको बेलामा चाहिँ गोडगाड कार्यक्रम रहेको छ। ल अब भने चाहिँ सबै यो छतमाथि चाहिँ यो केही फुलहरू थियो नि त साथीहरू, तपाईँ देख्नुभयो नि त यो फुलहरू। अनि त्यस्तै गरेर तपाईँ देख्न सक्नु घिउकुमारीहरू, त्यस्तै गरेर यो केही फुलहरूमा चाहिँ धेरै झारहरू पलाएको थियो साथीहरू। त्यही भएर पनि मैले आज चाहिँ यो झारहरूलाई चाहिँ यसो गोलमेलको कार्यक्रम रहेको थिएछ। गोलमेलको कार्यक्रम सिद्धि पनि सकेको छ साथीहरू, तपाईँले देख्न पनि सक्नुहुनेछ। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जो जो साथीले सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ एकचोटि यो छोटो भिडियो भए पनि हेरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र यस्तै हो साथीहरू, घरमा बस्दाखेरि सानोतिनो काम गर्नै पर्यो होइन, सरसफाइ गर्नै पर्यो। र आज तपाईँलाई मैले सरसफाइ कार्यक्रम गरेको पनि देखाइसकेको छु भने अब भने चाहिँ यस्तै भिडियो म लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट अब बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई।